लालवहादुर नेपाली,
अछाम कहाँ घर?
अछाम बयाला गाविस, कमल बजार नगरपालिका, कमल बजार, वडा नम्बर 2।
कमल बजार हो यहाँ? ए, अनि इन्डिया के काम गर्नुहुन्छ? कुन ठाउँको हो?
इन्डियामा चाहिँ बजारमा ड्युटी गर्छु रातमा।
कुन ठाउँ हजुर?
यो नान्देड जिल्ला, महाराष्ट्र हो, अनि नान्देड हो।
ए,
तपाईँको औरङ्गाबाद हुन अगाडि बढ्यो।
के हुन्छ त्यो बजारमा गर्दाखेरि? पैसा दिन्छ दिँदैन के हुन्छ?
दिन्छन्, कोही दिन्छन्, कोही दिँदैनन्।
ए, कति जति छाला खाला पैसा उठ्छ?
त्यही हो, 10 रुपियाँ, 20 रुपियाँ, त्यस्तै 50 रुपियाँ, 100 रुपियाँ, 200 त्यसै दिन्छन्।
महिना कति उठाउनुहुन्छ हजुर?
महिनाको त्यही हो 10-15 हजार रुपियाँ उठ्छ।
होइन?
हजुर।
कति वर्ष जति भयो त्यहाँ काम गर्नु भयो?
वर्ष त अब मेरो छोरा लागि 3 पुस्ता भयो त त्यो ठाउँमा।
हजुर होइन?
हजुर।
कति परिवारमा गर्नुहुन्छ त्यो ड्युटी?
म यो एक्लै गर्छु।
कतिजना छन्, कति परिवार छन् त्यहाँ? बिल्डिङ
परिवार मेरो 2 छोरा छन्, एक मेरो बुढी छ, एक म छु।
नै हजुरले त्यहाँ ड्युटी हेर्ने ठाउँ के त्यो हो?
हजुर हजुर।
जहाँ हेर्नुहुन्छ नि त्यहाँ कति छन् कि ती सेटहरू?
के सेटहरू हुन्न, अब त्यही भनौँ 100-150 जना हुन्न।
ए, अनि तपाईँ पहिल्यैदेखि त्यहाँ गर्दै आउनु भएको छ होइन?
हजुर हजुर।
अनि पैसा बढाउनु पर्छ भन्दैन तिनीहरू?
अनि बढाउँछन्, कहिले कहिले बढाउँछन्, 2-4 वर्ष एकचोटि बढाउँछन्।
ए, अनि हजुरलाई त्यहाँ त्यत्रो वर्ष काम गर्नुभयो 2-3 पुस्तासम्म होइन?
हजुर हजुर।
अब असमतिरै त्यो स्थानीय सरकार आइसकेको छ, के गर्छ सरकारहरूले गर्छन् या त हामीले यहीँ नेपालमा गर्नुपर्छ भन्ने खालको के छ त्यस्तो?
हजुर। छैन छैन।
इन्डिया जाने फेरि इन्डिया दसैँपछि गइहाल्यो।
हजुर हजुर, मलाई 40 वर्ष भयो त इन्डिया।
ए, दसैँपछि फेरि गइहाल्यो तपाईँ?
हजुर। दसैँ, अब दसैँको लागि आएको, अब भनौँ त्यही अब दसैँ खाएरै जानुपर्ने छ। दसैँ खाएको त दिन पछाडि।
चेलाहरू पनि भएछन् इन्डिया?
हजुर, चेलाहरू भन्छन्, पढाइ गर्छन्।
ए, परिवार भएछ तपाईँको?
हजुर हजुर।
ए, कतिजना परिवार भने?
परिवार मेरो 2टा छोरा छन्, अरू एक बड्डी छ, बुढी छ, एक म छु।
ए, बुहारी त छैनन्?
बुहारी छैन, विवाह भएको छैन छोराको। छोरा पढाइ गर्छन्।
ए,
एकाले बिएससी साइन्समा बिएससी गरिरहेको छ होइन, अनि एउटा छोरा इन्जिनियर गर्दछ।
अनि हजुर त्यो अब इन्डिया बस्नु भएको छ त्यो 40 वर्ष भइसक्यो होइन?
हजुर हजुर
कस्तो खालको लाग्छ, के लाग्छ नेपालमा के भइदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन?
हजुर।
नेपालमा केही रोजगारहरू भइया भए हुन्छ,
नेपालमा रोजगारी भए त इन्डिया जानु के पर्ने थियो त? नेपालमा रोजगारी यस्तो भेटिया भए त इन्डिया जानै पर्ने थियो नि त। अनि नेपालमा रोजगारी गरेर खानुपर्ने थियो होइन। यो हाम्रो अब इन्डिया भनौँ यो बाध्य हो हाम्रो, किन हाम्रो भनौँ हलो जोतेर पनि पुग्दैन हजुरको।
नयाँ कामहरू के भएनन्?
हजुर, नयाँ काम छैन यहाँ, अब त्यही छ।
अनि यहाँ नेपालीतिर काम गर्नुपर्छ भन्ने नेपाली कसैको पनि छैन नि त त्यो।
छैन छैन हजुर, त्यस्तो छैन यहाँ।
तर असममै त्यो कमल बजारमा पनि होटलहरू होला नि, त्यहाँ पनि काम छन्।
ए हो छ नि कमल बजार भन्दाखेरिमा हजुरको सानै हो है, त्यत्रो ठुलो बजार पनि छैन।
तिनीहरू पनि 10-5 हजार दिइहाल्छन् नि पैसा महिनाको।
दिए त हुन्थ्यो त, तिनीहरूले पनि दिए त हुन्थ्यो होइन।
दिन्छन् दिन्छन्।
पनि उमेर भइसक्यो होइन, अब छोराहरू अब पढाइ लेखाइ गर्दछन् होइन। यहाँ नेपालमा आएर केही न केही भनौँ सरकारी जब लागेपछिमा तपाईँको यहीँ गरेपछिमा ड्युटी छोडेर आउनै पर्ने छ आफ्नो ठाउँमा। हाम्रो जन्मस्थल हो होइन नेपाल, माया त नेपालकै लाग्छ। अर्को अर्को देशमा बस्दाखेरिमा पनि त माया त नेपालकै हुन्छ। हेर्नु,